आज चाहिँ नि यहाँनिर याङवरक साङ्गीतिक साँझका लागि नेपालबाट आमन्त्रित कलाकारहरूलाई अगाडि अगाडि डोर्याउँदै हुनुहुन्छ उक्त कार्यक्रमका मुख्य प्रायोजक एभरेस्ट रक स्केप्स लिमिटेड तथा फक्ताङलुङ इन्टरटेनमेन्ट प्रालीका अध्यक्ष तथा ग्रान्ड मास्टर रबिन कुमार नाल्बोज्यू। यो गेट जस्तो परेको ढुङ्गामा चाहिँ हामी
यो ढुङ्गा चाहिँ मैले बनाएको।
आएको हो र गजब ताजुब छ हौ यो गेट ढुङ्गाको, सानो छैन हौ चिताङसिर। यो उहाँहरू यसरी आउनुभएको छ, गजब छ गजब छ, अब घङे घङ घङे घङ भनेको जस्तो। यो चाहिँ भर्खर बनिएको कि पहिल्यै थियो हौ सर?
यो नेचुरल, यो नेचुरल गेट हो, यो गेट।
गजब रहेछ गजब रहेछ, अब गजब रहेछ। तपाईँ एभरेस्ट रक स्केप्स लिमिटेडले पनि यस्तो बनाउने योजना छ कहिले?
अब पछि नेपाल गयो भने ठुलै एउटा यस्तो गेट बनाउन मन त छ, हेरौँ
त्यहाँको सरकारले तपाईँलाई सहयोग गर्यो भनेर भयो भने
र ठाउँ दियो भने why not.
यो यतिको त तपाईँले जसरी पनि बनाउनुहुन्छ नि।
यो पानीको छालले काटेर यो क्र्याकहरू कस्तो नेचुरल क्र्याक बनेछ नि, यो एउटा खियाइकरण भन्छ नि, यो पानीको छालले हानेर त्यो मजाले काटेको पानीले होइन।
हो त। अँ म त यो त युकेमा पला भने तपाईँको फेसबुकमा देखेको थिएँ पहिला।
चिप्लिन्छ है, चिप्लिन्छ यो पानी यो।
हाम्रो कलाकारहरू पनि तस्बिर खिच्न मग्न हुनुहुन्छ, तर अत्यन्तै राम्रो छ, यति राम्रो लड्न सकिन्छ है, होस गरौँ है केटाकेटीहरू।
तल तल चाहिँ नजानु।
यहाँनिर उहाँहरू तस्बिर खिच्दै हुनुहुन्छ, गङ्गा बहिनी
गङ्गा बहिनीले
खोल्से कान्छीले खिच्दै हुनुहुन्छ, तेर्सो पारेर खिच्दा राम्रो आउँछ है कान्छी।
यहाँ चरा पनि
अत्यन्तै मजाको रमाइलो लाग्यो मलाई, तर चिप्लो चाहिँ लास्टै रहेछ, लडेर खप्पर ठोकिन सक्छ।
चराको।
ए हो त रहेछ त, यहाँ चराको रहेछ। यो त हङकङमा हुने हामी धेरैलाई थाहा नभएको ठाउँ हो।
यो चाहिँ अब आउनु सजिलो छैन नि त।
अँ त्यो पनि हो नि त।
यहाँ चाहिँ शीतलमा बस्नुपर्छ।
एकदम चिप्लो छ है, होस गरेर हिँडौँ है। योहरू ठाउँ चाहिँ
यो त गुफा, पोखराको गुफा जस्तै रहेछ।
प्राकृतिक हिसाबले पनि अत्यन्तै राम्रो रहेछ, एकदम चिप्लो छ है, होस गरौँ।
छालामा त यता माथि आऊ।
यहाँ ढङ्ग नहुने मान्छेहरूको लागि चाहिँ डेन्जर ठाउँ हो।
को हो ढङ्ग नहुने?
ढङ्ग नहुनेहरू छन् एक दुईजना, जामा लाएर कुदिहिँदैछ। अनि
यहीँ जीवन बिताउनु जस्तो भयो यहीँ।
अब हाम्रो खोल्से कान्छीले यो ओडारमा जीवन बिताउनु खोज्दै हुनुहुन्छ।
यहाँ शीतल रहेछ नि त।
ल तपाईँहरूलाई अब हामीले यो नाम चाहिँ के भन्छन् सर यसलाई?
क्याप्टेन
होइन, यो हामीले भन्ने चाहिँ ढुङ्गे गेट होला नि।
गेट हो।
यो माथि त के के सिरकहरू पट्याएर राखेको जस्तै रहेछ।
अब यहाँ माथि निस्केर तल हेर्नुपर्छ, अब घर साह्रै आइआएको
यहाँ माथि त अनि हाम्रो मनाङ मुस्ताङ जस्तै रहेछ नि त हौ ठाउँ त हौ, चिताङसिर।
त्यो माथि गएर मुनि हेर्नुपर्छ।
आम्मा
यहाँ त यहाँदेखि माथि हेऱ्यो भने यो चट्टानहरू हेर्नु,
आम्मा,
यहाँ चाहिँ पक्का बनाएर पूजा घर बनाएर देखिँदैन।
साँच्चै यहाँ त तागेरानी भुमाङले बास गरेकै छ होला यार, यति राम्रो है यहाँनिर, यस्तो राम्रो। अब के भन्नु र लु है, तपाईँहरूलाई आज यो देखाउने अवसर मिल्यो। यो अवसरको लागि रबिन कुमार दाईलाई धन्यवाद छ। अब हामीलाई त थाहा पनि थिएन, तपाईँहरूलाई पनि साथसाथमा देखाउन पाइयो, धेरै खुसी लागेको छ। ल त धन्यवाद, thank you, नमस्कार सेवाहरू। अहिले यति भन्दै गायिका बहिनीहरूको भनाइ केही छ कि? यो
शीतल शीतल भएको छ।
हन्द्राकी हन्द्राकी,
के छ कि कान्छीको भनाइ?
Her name is Handraki.
अनि कस्तो लागिरहेछ?
म स्पेसल thanks दिन चाहन्छु तपाईँ ललित बुबा हजुरलाई।
धन्यवाद रबिन कुमार दाईलाई,
रबिन, के नाम पनि भन्नु आउँदैन।
आरके नाल्बो।
रबिन कुमार नामको दाइ, सुकुप चलचित्रका प्रोड्युसर।
म पनि भन्छु। Thank you. यहाँ आउने वातावरण त मिलाइदिनु नै भयो।
मेरो सुकुप चाहिँ वर्ल्ड वाइड हेरिदिनु भनेर सबैलाई आग्रह।
सुकुप हेऱ्यौँ हामीले सबैले, किन हेऱ्यौँ न अस्ति अनि?
हेर्नुभयो? ए धन्यवाद।
के अरे, यहाँ आउने वातावरण त भयो भयो, यहाँ आएर पनि यस्तो राम्रो राम्रो ठाउँमा हामीलाई शीतल खुवाउन ल्याउनु भयो दाजुले। अनि उहाँ।
शीतल पनि अनि अब गर्मी हुन्छ यहाँबाट निक्लेर जाँदा।
ल त धन्यवाद छ तपाईँहरूलाई है। ल